के शाम हो जाए। जो हो सके तो अभी दौर जाम हो जाए। मुझ जैसे रिंद को भी तूने हश्र में या रब बुला लिया है तो कुछ इंतजाम हो जाए। हुई महंगी बहुत ही शराब के, थोड़ी थोड़ी पिया करो। पियो लेकिन रखो हिसाब के थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो। हुई महंगी बहुत ही शराब के, थोड़ी थोड़ी पिया करो। गम का दौर हो या हो खुशी, समा बांधती है शराब। गम का दौर हो या हो खुशी, समा बांधती है शराब। गम का दौर हो या हो खुशी, समा बांधती है शराब। एक मशवरा है जनाब के, थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो। हुई महंगी बहुत ही शराब के, थोड़ी थोड़ी पिया करो। दिल के जख्म को सीना क्या, पीने के लिए जीना क्या। दिल के जख्म को सीना क्या, पीने के लिए जीना क्या। दिल के जख्म को सीना क्या, पीने के लिए जीना क्या। फूंक डाले जिगर को शराब के, थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो, के थोड़ी थोड़ी पिया करो। हुई महंगी बहुत ही शराब के, थोड़ी थोड़ी पिया करो। दिलबर की बातों में नशा, जुल्फ।
भिडियो लिँदै हुनुहुन्छ।
यो चाहिँ अहिले हामी पशुपति नगरबाट लगभग झन्डै 1 घन्टाको हाराहारीमा हामी हिँडेर यहाँ आइपुगेका छौँ। यो अहिले माने भन्ज्याङ निकट हो यो।
माने भन्ज्याङको निकटमा पुग्यौँ।
सरले निहाल्दै हुनुहुन्छ भने हाम्रो केही साथीहरू घाम पनि डुब्न डुब्न लागेको छ। यही विषयमा यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, बद्री सर, उहाँ अनि गलेको जस्तो महसुस भइरहेछ।
यहाँ फोटोको कलर कस्तो चेन्ज
सर कस्तो लाग्दैछ अहिले?
मैले केही गर्दैन नि।
एकदम फ्यान्टास्टिक, पुरै स्वर्ग आयो जस्तो लाग्यो मलाई।
अलिकति सास फेर्नमा कुनै समस्या त्यस्तो?
सास त होइन, तर यहाँको मान्छे जस्तै कान कम सुन्छ जस्तो लाग्छ मलाई। अलिक साह्रो बोल्नुपर्छ जस्तो।
यता सर पनि हुनुहुन्छ,
दिल्ली सरले फोटो लिँदै हुनुहुन्छ हाम्रो।
त्यस्तै छ। अब यो एउटा विशेषता के हुँदो रहेछ भने नि, यो क्यामराम्यानको चाहिँ आफ्नै चाहिँ नै
मैले खिचिदिँदैछु, म खिचिदिँदैछु यहाँबाट।
नआउँदो रहेछ। अहिले म थोरै हाइट माथिबाट यसो हाम्रो अहिले यो पश्चिम पऱ्यो, घाम डुब्न लागेछ।
घाम डुब्न आँटेको छ।
हेर्नुहोस् नजिकै घाम डुब्न डुब्न लागेछ। हस् यस्तै छ।
गफ गर्दै हुनुहुन्छ कि
के किरा रहेछ सर यो?
खोइ त्यही त भने आफूलाई झन् हुन्छ। अनि
के जुका लाग्दो रहेछ सर?
होइन, देखिएकै छैन त्यो अहिलेसम्म चाहिँ।
नेपालीलाई चाहिन्छ।
यो हामीले घाम ठ्याक्कै डुब्न डुब्न लागेछ, हेर्नुहोस्।
डुबाउनु डुबाउनु लागेका छौँ।
यस्तै यस्तै छ।
म खिचिदिन्छु उसलाई राखेर।
ल ल
ल ल के गर्ने?
यो यता घाम डुब्न डुब्न लागेको जस्तो हामी देख्दैछौँ होइन।
हामीलाई गोधुलीले निम्त गरे जस्तो छ।
अनि अब सर यस्तै हो, अलिक अलिक गलिएको पनि छ।
अब बाटो लागौँ होला है त,
ल जाउँ हस्, फेरि फेरि हामी आउँदै गर्छौँ।
बाटो लागौँ है त।
यहाँ बस्यौँ हामी
बोर्डिङ खोल्ने हो अब।
कुन बोर्डिङ रहेछ हेरौँ न खै त। माने भन्ज्याङ हाई स्कुल हो
माने गभर्मेन्ट स्कुल
यो, इन्डिया कि नेपालको? इन्डिया हो। राति काम गर्दा खाली छ अब। BM43Q
माने भन्ज्याङ
यस्तो गलेको उपलक्ष्यमा
त्यस्तो नगर न यार, पछि उता। आन्तरिक टुरिज्मलाई सफल बनाउनको लागि पश्चिमी क्याम्पसका प्राध्यापक गुरुहरू इलामको माने भन्ज्याङतर्फ लागिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म व्यक्तिगत तर्फबाट साथै Ilam Okay okay okay.
Well done.
ल राम्रो छ।
हौ
यो डाँडो चढ्न चाहिँ अलिक कठिनाइ भइरहेछ
यहाँ हो
यो कुरो चाहिँ। ल
तर पनि पुर्खाले चढेको होला नि, हामी पनि साहसका साथ चढिरहेका छौँ।
हामी चढ्छौँ। डेभिड
भएको होइन, अलिक जाडो चाहिँ भयो होला क्या सायद डिसेम्बर महिनातिर जाडो भयो। यहाँ आएर त अब हावा चलिरहेको हुन्छ, गाडीमा बसेर भिडियो भयो। चिया खानु त चिया खानुपर्छ भन्दा भन्यो मलाई कि हुन्छ त्यो अलिक तल तपाईँको ठिक्कै त्यो पौडी चोकाइकन त्यो गाडी क्रस गरेकै त्यो अगाडि गाडी अलिकति टेकै राखेर हिँडेको हुन्छ होइन। म त जहाँ चिप्लो सटै टेकेको सबै।
यता चाहिँ इन्डिया,
हजुर, यो बाटो चाहिँ इन्डियै हो कि यहाँबाट चाहिँ यता नेपाल हो।
यो बोर्डर हो कि त्यो उसले बनाएर यो अन्त यता इन्डिया
नेपाल
यता यो घर चाहिँ नेपाल। यहाँ हेर्नु न,
लामाई के हो
लामे
सर लामे धुराको पनि फोटो लिइराख्नु है, पछि तपाईँले त्यो चेकिङ गर्दा ए लिँदै हुनुहुँदो रहेछ डकुमेन्ट।
यहाँ? यो छैन यार, यो डिजिटल ल्याउनु भएन क्यामेरा।
यो चाहिँ नेपाल र इन्डियाको जस्ट
सरको नाम के पो पऱ्यो?
बब्लु प्रधान।
बब्लु के प्रधान।
हजुर,
तपाईँ यहाँ कहाँ पो बस्नुहुन्छ?
म माने भन्ज्याङ।
माने भन्ज्याङ।
हजुर,
गाडी माथि बसेको छ, ढुङ्गा आएको छ कि गाडीमा हिँड्यो भने त साह्रो पर्छ।
बाटो म त छेउमा जानु भएन, यो चाहिँ डरलाग्दो हुन्छ यिनीहरू।
कुकुर र तपाईँ ठ्याक्कै उस्तै देखिँदो रहेछ त्यसो सेल्फी हान्दा त।
यो गुम्बाहरू चाहिँ नेपालमा पर्यो।
हजुर, नेपाल।
मेघमा होइन?
मेघमा। नेपालको।
इलामको तुमलिङ।
डेभिड।
हामी चाहिँ बिना लट्ठीमा त हामी जान सक्छौँ, अरूले चाहिँ लट्ठी बोकेको छ त।
फोटो खिचेन ए गर्ने।
हामी अहिले तुमलिङमा छौँ।
ए गुराँसको रक्सी देखाउनु न।
गुराँसै फुल्यो।
ए हजुर।
बहिनी।
आश्विनी बहिनी हो नि, फेरि लाम्छाने हो नि फेरि। मेरो त मेरो त सालीहरू पर्दो रहेछ यहाँ, बवाल भइगयो नि।
जाडो छ है।
लाम्छानेको ज्वाइँ हो आफू त, भोन्टे गुरुङ हो।
भोन्टे?
बकाइदासँग।
दिल सर।
भोन्टे गुरुङ।
पहिलेको ताप्लेजुङ, अहिलेको झापा। ओ तपाईँलाई कुहिरो चाहिएको है, अब आइगयो त।
Very cold. Cold? Yeah. You are?
Yeah.
I'm not.
Really?
No.
There's the main house, then we're in the old stables.
Right.
And it's just old red
Let's go.
Yeah.
walls.
Right here.
Local chicken.
Yeah. If I could pick that up and put our house on it.
Table that you can play pool on. And someone's carried that all the way up there. Can you see?
Can't reach it.
तुमलिङमा बस्यो। तुमलिङमा बस्यो, तुमलिङमा नास्ता खाइयो। आश्विनी बहिनीको घरमा लाम्छाने गुरुङ।
Dil sir.
You must be desperate taking a picture of me.
This is our Nepal. We Nepali.
No question. No question, no question.
Yeah. This dubo is very, very, very important.
डुबो।
लङ नगर्नु।
के काम गर्नुहुन्छ अरे?
Kind of farmers or
First time I'll come only two.
Singalila.
Singalila National Park.
National Park is the
है।
देख्नुभयो त सर यसको मजा?
You probably won't see any of those.
1980. Okay. So just a moment, yeah, there is a checkpoint.
All right. No photos?
No, you take a pictures. Pictures, no problem. Just
Tumling altitude 2980 metre.
Yeah.
That's not up there. I want to see the barking deer. Barking deer.
They're feeling interesting.
Barking mad.
So what do you do if you see a leopard? What do you do if you see a leopard? Run. Run.
Morning.
Morning.
Morning. Morning.
We meet in some Nepali village is called Jobari. Jobari.
Watch out for the leopard.
In Nepal.
Jobari.
Oh, right, okay, no
That's right. Not seeing actually any one of those. It's close to raining again.
Yeah, no.
Yeah, No, it's just This is okay.
No, not here, it's right here. It's at the,
This is fine.
Yeah.
Okay, just a moment, yeah.
हेडमास्टरलाई बोलाउनु। ए हो रत्न सर, ओ हेडमास्टरसँग मात्रै गफ राम्रो हुँदो रहेछ। In this area. Photo सोटो हान्नु है मोबाइलले, भरे सार्न मिल्छ। फोटो हान्नु न मोबाइलले, भरे सार्न मिलिहाल्छ नि भरे भोलि।
त्यो जेपिटी नखिच्नु है, मिलाएर मात्रै रोक्नु न।
38 सेकेन्डसम्म खिच्दैछु कि मतिर खिच्नु न, पुरै खिच्छु होला। मलाई त्यस्तो लाग्यो। हेडमास्टरसँग खिच्छु होला। र सर प्याकेट बद्री हिँड्दैन नि त फेरि साथ भएन भने।
है कहाँ बद्री सर हिँड्नै सक्नुहुन्न?
पक्र्नु न। एरिया कहाँ छ त? भित्र जानलाई कहाँ जा?
के गर्यो क्यामेरा? नमस्ते।
It's not like so there.
It's more that boy brings home girl that.
Oh.
Tell us about it, young people.
No, here if a man, if a boy marry here.
Yeah.
के गर्नु, यस्तै रहेछ जिन्दगी।
यहाँ 90 वर्षको आमा पनि हाइकिङमा हुनुहुन्छ।
के अरे?
यो इलामको जौबारी कृषि अनुसन्धान केन्द्र इलाम हो।
अनि
Oh yeah, we've been washing in the hotel. But we don't really feel like doing it here.
No, oh no, not here. Maybe back in
Yeah.
तपाईँहरू ताप्लेजुङ जानुभएको छ कहिले? हो, म त ताप्लेजुङ पनि गएको नि त, मेरो पुरानो ठाउँ त्यहीँ हो। योभन्दा अझ हाइट छ।
मेरो चाहिँ कहाँ हो?
ताप्लेजुङको त्यो पाथिभरा भन्ने एउटा जुन देवी माताको नाम भन्छ नि, त्यो ठाउँमा त कति टाढा टाढाको मान्छे आउँछ। अरू देशको। अनि त्यो ठाउँमा चाहिँ योभन्दा धेरै हाइट छ अनि चिसो, योभन्दा धेरै हावा चल्छ। अहिले जुन अहिले यो लेभलमा छ नि, योभन्दा धेरै चल्छ, चिसो हावा चल्ने।
अब दार्जिलिङ जानै पर्ने
बोल्दा बोल्दै यस्तो मेरो त त्यतिखेर कामेको बोली पनि नफुट्ने।
तपाईँको बोली मैले नसकेर तताउनु पऱ्यो।
ल हामी लाग्यौँ ल बहिनी, ल लाग्यो ल। अब चाहिँ साँच्चै लागेको ल, अब चाहिँ साँच्चै लागेको ल। अरे अघि लागेको भने धेरै झुटो भइगयो। यो बाटो जानु झन् लामो बाटो होला, अघि हिँडेको बाटो।
तर गाडी आउँदाखेरि गाडीमा चढेर जाउँ।
ए त गाडी पाउँदैन, कस्तो कुरा गर्छ तिम्रो?
गाडी त अनि प्याक आएको हुन्छ नि।
जाउँ। पानी पर्यो असिना झर्यो।
ए के के भयो नि?
ट्याक्ला पनि खान्छ, बोकेर खाएको नि ट्याक्ला यस्तरी सकिहालिन्छ। रत्न सरले
कति झुटो बोल्नु अब फेरि उ त्यहाँबाट पनि त्यो सरहरूलाई पनि लाग्यो भनेर भन्ने त्यहाँ फेरि। Ratna sir is the great. मैले यिनीहरूको कुनै उयो रहेनछ भन्दा।
हिलको लामो बाटो। यो चाहिँ कञ्चनजङ्घा हिमाल माथि देख्दैछौँ हामीले, पुरै हिउँ परिरहेको छ। यो माथि हाइट है धेरै टाढा छ। यो यहाँबाट हामी बेसमा छौँ अहिले सन्दकपुर भन्ने ठाउँमा। यो देख्दैछौँ यो हिमालयको देश। अब यतापट्टि हेर्नुभयो भने तपाईँले यो चाहिँ यो
मौसमले साथ नदिएको कारण बादलले ढाकेको हुनाले हिउँहरू राम्ररी देख्न पाइराखेको छैन।
हामी यो ट्र्याकिङ रुट हो। यहाँबाट माथि माथि यो के भन्ने ठाउँ जान्छ है, यस्तै यस्तै छ।
बद्री राजवंशी सर गलेर आउँदै हुनुहुन्छ सन्दकपुरबाट,
यो ताप्लेजुङतिर पुग्छ यो कञ्चनजङ्घा हो यो। अब यहाँ डिल्लो सर बस्नु भएको छ, थाकेको अवस्था छ, यस्तै यस्तै छ।
सामना गर्छु भन्दै हुनुहुन्छ। बद्री सरले सामना गरे के त त्यसो अन्त
ल
डिल्लु सर के अरे?
यो के निस्किँदैछ नि, यो चाहिँ यता हामीले देख्दैछौँ यो कञ्चनजङ्घा हिमाल हो होइन।
ओ भेरी गुड। हो हो
अब हामीले ठ्याक्कै यो पाथिबाट चाहिँ उताबाट हेऱ्यो भने चाहिँ अब यता देखिन्छ होइन। यो चाहिँ अहिले हामी यो सन्दकपुर भन्ने यो बेसबाट हेर्दैछौँ। अब यता माथि यो चाहिँ अब यो ताप्लेजुङको यो के भन्छ होइन, जुन थाहा अनि यो एकदम बादल लागिरहेको छ।
हजुर। अनि यो मौसम अलिक हो हो
त्यसो हुँदाखेरि हामीले देख्न सक्छौँ अब पुरै चाहिँ बादलले ढाकिराखेको छ।
हो।
यो अङ्कल यो बोकेको लाठीमा पनि झुस परिरहेछ है।
गुराँसको लठी पनि टेक्नु भएको छ डिल्लु सरले, बद्री सरले पनि त्यसरी नै।
चौबारी इलाम थप्यो।
टाउनै ठाउँ छ नि, हाम्रो इलाम पनि देखिन्छ अलिक।
हो सामना गर्नु छ बत्ती सर, त्यो बाटो हिँड्नु छ, हामी पुरै सामना छ, त्यहाँ पुग्नु छ।
राम्रा राम्रा वृक्षहरू छ हाम्रो भारतमा।
गाडीसँग नजाउँ। आम्मा यो सर्टकट त अनि पुरै खतरा सर्टकट रहेछ नि त अनि यो त पुरै त्यो ड्यामलाङ जाँदैछ हुन्छ।